नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। अहिले हामीले यो समाचार तयार पार्दासम्म आज देशमा धेरै ठुल्ठुला घटनाहरू घटिसकेको छ। दर्शक महानुभावहरू, आज राजावादी भिएस गणतन्त्रवादीको घमासान आन्दोलन भएको छ भने जो हुन् आफूले आफूलाई राजावादी बताउने दुर्गा प्रसाईले प्रहरी घेरा तोडेर प्रहरीलाई नै पेल्दै पेल्दै गाडी प्रहरीलाई चढाउन खोजेको छ। यानि कि दुर्गा प्रसाईले के गर्न खोजेका छन् भने प्रहरीलाई नै मार्नको निमित्त उनले गाडी प्रयोग गरेको भिडियो फुटेजबाट स्पष्ट देख्न सकिन्छ। त्यति मात्रै नभएर राजावादी समर्थकले आज एक व्यक्तिको घरमा, निजी घरमा आगजनी समेत गरेको छ। काठमाडौँमै रहेको एक सुपर मार्केट हो भाटभटेनी। भाटभटेनीको यो दृश्य मैले पछाडिको ब्याकग्राउन्डमा राखिदिएको छु, जहाँ बियरको बोतलहरू, खानेकुराहरू, त्यहाँ विभिन्न सामानहरू ती आन्दोलनकारीहरूले लगिरहेका छन्। हामीले यो समाचार तयार पार्दासम्म अहिले काठमाडौँमा कर्फ्यू आदेश जारी भइसकेको छ भने नेपाली सेना पनि कर्फ्यू आदेश आइसकेपछि तैनात भएको हामीले यो दृश्यमा देख्न सक्छौँ।
साँच्चीकै अशान्त बनिरहेको छ। दृश्यमा नेपाल सरकारले आर्मी परिचालन गर्ने निर्णय गरेको छ। यहाँ आर्मीहरू परिचालन भइरहनु भएको छ। यहाँ अन्तमा आर्मी परिचालन गर्ने निर्णयसँगै यहाँ आर्मीको बाक्लो तैनाथी देख्नुहुन्छ, बाक्लो घेरा देख्नुहुन्छ। उहाँहरू आर्मीहरू देशमा सङ्कटकाल लागिसकेको अवस्था हो। आर्मी तब मात्रै सडकमा आउँछ जब देशमा सङ्कटकाल लाग्छ। अहिले देशमा सङ्कटकालीन अवस्था छ।
यो देश विदेशीको इसारामा चल्दैछ। दर्शक महानुभावहरू, हामीले बारम्बार भन्ने गरेका छौँ, यहाँ गणतन्त्रको नाममा, यहाँ राजतन्त्रको नाममा यो देशलाई बर्बर दमन गर्न, यो देशलाई बर्बादीतिर लैजानको निमित्त अहिले विदेशी र एजेन्टहरूको एकदमै ठुलो हात रहेको छ, विदेशी एजेन्टहरूको चलखेल रहेको छ। यहाँ हिन्दू राज्य ल्याउने नाममा, धर्मको नाममा, राजतन्त्रको नाममा दाजुभाइ दाजुभाइ लडाउने काम भइरहेको छ। दर्शक महानुभावहरू, बारम्बार भन्ने गरेका छौँ, यहाँ राजतन्त्रको नाममा लुटतन्त्र भएको छ। हिजो हामीले बङ्गलादेशमा यस्ता घटनाहरू देखेका थियौँ, त्यहाँ सांसदको कुर्सीहरू, सांसदको चाहिने टिभीहरू चोरेर लगेको हामीले देखेका थियौँ। तर आज राजावादी तत्त्वहरूले नै त्यस्ता खालको हरकत गरेको स्पष्ट देखिन्छ। तर यहाँ आम सर्वसाधारणको घर जलाउनु, तोडफोड गर्नु चाहिँ यो बिल्कुलै गलत हो। गलतलाई गलत भन्ने गरौँ। त्यति मात्रै नभएर कान्तिपुरको कार्यालय र अन्नपूर्णको कार्यालय समेत आन्दोलनकारीहरूले तोडफोड समेत गरिसकेका छन्।
हुन्छ, देख्न सक्नुहुन्छ, यो लाइभ दृश्य हो। यतिखेर काठमाडौँ साँच्चीकै अशान्त बनिरहेको छ। दृश्यमा नेपाल सरकारले आर्मी परिचालन गर्ने निर्णय गरेको छ। यहाँ आर्मीहरू परिचालन भइरहनु भएको छ। यहाँ अन्तमा आर्मी परिचालन गर्ने निर्णयसँगै यहाँ आर्मीको बाक्लो तैनाथी देख्नुहुन्छ, बाक्लो घेरा देख्नुहुन्छ। उहाँहरू आर्मीहरू देशमा सङ्कटकाल लागिसकेको अवस्था हो। आर्मी तब मात्रै सडकमा आउँछ जब देशमा सङ्कटकाल लाग्छ। अहिले देशमा सङ्कटकालीन अवस्था छ। यो सरकारले देशमा यस्तो अवस्था आउँछ भनेर हामीले परिकल्पना गरेका पनि थिएनौँ। अझ हेर्नुहोस् त, देश कहाँ पुग्यो। अझ आर्मी सडकमा परिचालन भइसकेका छन् भन्नुको मतलब I don't know के भइरहेको छ। हामी केही पनि थाहा पाउन सकिरहेका छैनौँ। के हुन खोजिरहेको छ र के हुनेवाला छ भन्ने कुरा पनि अहिलेसम्म आम नागरिकहरू शङ्काको दृष्टिकोणमा बसिरहेका छन्। हेर्नुहोस्, आज काठमाडौँको सडकमा आर्मी परिचालन भएको छ। सम्भवतः 62-63 को आन्दोलन पश्चात यो पहिलो क्षण हो जतिखेर काठमाडौँको सडकमा आर्मीहरू यसरी हतियार, हात हतियार सहित प्रस्तुत हुनुभएको छ। यसमा सङ्कटकालको घोषणा भइसकेको छ, किनकि आर्मीहरू सङ्कटकालीन अवस्थामा मात्रै आउने हो। अब नागरिकहरू निर्बाध ढङ्गले हिँड्न पाउने छैनन्, नागरिकहरू निर्बाध ढङ्गले बस्न पाउने छैनन्।
मान्नुहोस्, सडकमा आर्मी आए भन्नुको मतलब यो देशको अवस्था, यो देशको व्यवस्था एकदमै जटिल अवस्थामा छ भन्ने कुराको राम्रो सङ्केत हो। आर्मीहरूको ट्रक यहाँ छ, केही आर्मीहरू यहाँबाट एउटा आर्मीको टोलीले यहाँ स्कटिङ गरिरहेको छ। यो आर्मीको टोली तपाईँले देख्नुहुन्छ, काठमाडौँको प्रहरीमा आर्मी परिचालन भइसकेको छ। यो आर्मीको ठुलो लामो लाइन छ। यहाँबाट नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बाटोमा एउटा गाडी पनि जलेको छ। यो तिनकुने चोकको दृश्य हो। दुईटा गाडी जलाइएको छ बाटोमा। निकै अशान्त, निकै आक्रोशित पूर्ण जनताहरूले विभिन्न ठाउँमा विभिन्न आगजनी गरिरहेका छन्। विभिन्न ठाउँमा थुप्रै समस्याहरू भोगिएको छ, थुप्रै समस्याहरू देख्नु भएको छ। यहाँ पारिपट्टि आन्दोलनकारीहरूको एउटा जुलुस छ। यहाँ गोली पनि चल्न सक्ने निकै सम्भावना छ है। आर्मीले गोली पनि चलाउन सक्ने सम्भावना पनि उत्तिकै छ। यहाँ जतिखेर पनि गोली चल्न सक्छ। यो अवस्थामा पनि हामी अलि सचेत चाहिँ बन्नुपर्छ। त्यसर्थ म आफ्नो ज्यानको प्रवाह नगरिकन तपाईँलाई सत्य तथ्य जानकारी दिनको निमित्त मात्र आएको हो। यहाँ आर्मीहरूले अघि पनि गोली चलाउने आदेश हुन सक्छ भनेर आइसकेको छ। स्थानीय प्रशासन ऐनले पनि गोली चलाउन सकिनेछ भनेर आदेश दिइसकेको छ। नागरिकहरूको रगत बग्न सक्छ, रगतको होली खेलिन सक्छ, रगत बग्न सक्छ, तर यो रगतको मूल्य तिर्ने कसले? आज आम नागरिकहरू सरकारसँग असन्तुष्ट भएर मेरो देशमा बाँच्न दे सरकार भनिरहँदा आज नागरिकलाई मार्नको निमित्त यसरी प्रहरी र आर्मी परिचालन गरिएको छ भने योभन्दा बढी दुःखदायी क्षण के हुन सक्ला नागरिकको? यो सबभन्दा बढी विडम्बनाको क्षण हो। यो बानेश्वरको दृश्य हो। यो बानेश्वरको तत्कालीन लेटेस्ट दृश्य हो यो। यसरी काठमाडौँको सडकमा आर्मी परिचालन भएको मैले अहिलेसम्म देखेको थिइनँ। के सर? हजुर हजुर सर, हजुर। म त यता आइसकेँ नि फेरि यार, निस्किसकेँ नि, त्यहाँ जानै दिएन अब त। म उता त उताबाट क्रस गरिसकेर म यो मेरो लाइभमै छु। ठ्याक्कै यो आर्मी परिचालन गरिरहेको छ, आर्मीहरू बसिरहेको छ यहाँ। मेरो लाइभ हेर्नु त, म यसको बरु सानो भिडियो पठाइदिउँला हो। फेरि अब त्यो लाइभै इन्ड गर्नु पऱ्यो फेरि मैले यो ठ्याक्कै यो बानेश्वरमा। हजुर बुझिनँ के भन्नुभयो? हजुर ए ल ल ल एकछिन है त। यो दृश्य बानेश्वरको दृश्य हो।